राष्ट्रिय सभाको बैठक बसिरहेको छ। सिंहदरबारमा बसिरहेको बैठकमा एक बुँदे सार्वजनिक सम्भावित कार्यसूचीका अनुसार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका संयोजक माननीय खिमलाल देवकोटाले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रतिवेदन र सातै प्रदेशका प्रदेशगत प्रतिवेदन साझा सभा समक्ष पेश गर्ने कार्यक्रम रहेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि स्थगित भएको राष्ट्रिय सभाको बैठक 4 महिनापछि आइतबार पहिलो पटक बसेको थियो। उक्त दिन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपतिबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। यस्तै राष्ट्रिय सभाका सदस्य बलदेव बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेर आइतबारको बैठक सकिएको थियो र अर्को बैठक आजलाई तोकिएको थियो। आजको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना र अपेक्षा अनुसार सञ्चालन गर्न सबै राजनैतिक दलहरूको सहयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले जनताको भावना र अपेक्षा अनुसार सञ्चालन गर्न सबै राजनैतिक दलहरूको सहयोग हुने विश्वास समेत लिनुभएको छ। अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमा अभिवृद्धिमा सांसदहरूले आगामी दिनमा अझ व्यवस्थित भूमिका खेल्नुपर्ने जरूरी रहेको समेत बताउनुभयो। उहाँले राष्ट्रिय सभाले जनताको भावना अनुसार कानून निर्माणमा धेरै काम गर्न आवश्यक रहेको समेत बताउनुभयो।